अय्युब 15 अध्याय। अय्युबलाई एलीपजको हप्की। तब एलीपज तेमानीले जवाब दिए, के बुद्धि भएको मानिसले यस्तो खोक्रो विचारयुक्त उत्तर दिन्छ अथवा आफ्नो पेटमा पूर्वी बतास रहन्छ? के उहाँले यस्तो बेकामका कुराहरू मूल्य नभएका शब्दहरूद्वारा बहस गर्नुहुन्छ? तर तपाईँ त मानिसहरूलाई परमेश्वरको भय मान्नलाई बाधा दिनुहुन्छ र परमेश्वरप्रतिको भक्तिमा क्षति पुर्याउनुहुन्छ। तपाईँ जे भन्नुहुन्छ त्यो त तपाईँको अधर्मले नै भन्न लाउँछ अनि छलको भाषा तपाईँ रुचाउनुहुन्छ। तपाईँ आफ्नो कुराबाट दोषी ठहरिनु भएको छ, मबाट त होइन। तपाईँको आफ्नै ओठले तपाईँको विरुद्धमा साक्षी दिन्छ। के तपाईँ मानिस जातिमा सबैभन्दा पहिले जन्मनु भएको हो? के तपाईँको उत्पत्ति डाँडाहरूभन्दा पहिले भएको हो? के तपाईँ परमेश्वरको गुप्त सभामा बसेर सुन्नुहुन्छ अथवा सबै बुद्धिका कुरा तपाईँ आफ्नै मात्र बनाउनुहुन्छ? हामीले नजानेको कुरा कुन कुरा तपाईँ जान्नुहुन्छ? हामीमा नभएको अन्तर्ज्ञान तपाईँमा के छ? हाम्रा बीचमा वृद्ध र पाका मानिसहरू छन्। तपाईँका पिताभन्दा पनि वृद्ध मानिस हाम्रो साथमा छन्। तपाईँको कानमा बिस्तारै परेको मधुरो शब्द, परमेश्वरको सान्त्वना के तपाईँको निम्ति यथेष्ट छैन? केले तपाईँको हृदयमा यस्तो आँट दिन्छ? अनि तपाईँ किन आफ्नो आँखा फुकाएर हेर्नुहुन्छ र तपाईँ आफ्नो रिस परमेश्वरलाई पोखाउनुहुन्छ अनि आफ्नो मुखबाट यस्तो शब्दको फल निकाल्नुहुन्छ? निर्मल मानिस के हो र त्यो निर्दोष हुन सक्छ? अथवा स्त्रीबाट जन्मेको कुनै बालक के त्यो धर्मी ठहरिन सक्छ? परमेश्वरले आफ्नै पवित्र जनमाथि भरोसा राख्नुहुन्न र स्वर्ग नै उहाँको दृष्टिमा निर्दोष छैन भने मानिस त झन् कति कम होला, जो घिनलाग्दो र सडेको हुन्छ र जसले अधर्मलाई पानी झैँ पिउँछ। सुन्नुहोस् र तपाईँलाई म बताउनेछु र मैले देखेको कुरा म बयान गर्नेछु, जुन कुरा ज्ञानीहरूले आफ्नो पुर्खाहरूबाट पाएको केही नलुकाइकन घोषणा गरेका छन्। उनीहरूलाई मात्र देश अधिकार गर्न दिएको थियो, उनीहरूसँग कुनै विदेशी बसेका थिएनन्। दुष्ट आफ्नो जीवनकालभरि नै दुःखले सताइएको हुन्छ। निठुर मानिसहरूको वर्षहरू गनेर तोकिएका हुन्छन्। त्रासको शब्द त्यसको कानमा गुन्जिरहन्छ। शान्तिको समयमा पनि नाश गर्ने त्यसमाथि आइलाग्नेछ। अन्धकारको मुखबाट त्यसले उम्कने आशा गर्न सक्दैन। तरबारले मारिन त्यो छानिएको छ। गिद्धको लागि आहार फ्याँकिए झैँ त्यो फ्याँकिन्छ। आफ्नो विनाश निश्चय नै आउँछ भनी त्यस्तो मानिसले जान्दछ। दुःख र सुर्ताले त्यसलाई त्रसित बनाउँछ। युद्ध गर्न तयार भएका राजा झैँ तिनीहरूले त्यसलाई व्याकुल पार्छन्, किनभने त्यसले परमेश्वरको विरुद्धमा आफ्नो हात उठाएको छ र सर्वशक्तिमानको विरुद्धमा जोरी खोजेको छ। आफ्नो बाक्लो र विशाल ढाल लिएर परमेश्वरको विरुद्धमा आक्रमण गर्न त्यो जाइलाग्छ। त्यसको गाला चिल्लोले भरिएको र त्यसको कम्मर बोसोले भरिएको भए तापनि त्यो नाश भएको सहर र घरमा बस्नेछ जहाँ कोही बस्दैनन्। ती घरहरू जो भत्केर ढुङ्गाको थुप्रो हुनेछन्, त्यो अब उपरान्त धनी हुने छैन र उसको सम्पत्ति रहने छैन, न त उसको सम्पत्ति जमिनमा फैलिनेछ। अन्धकारबाट ऊ उम्कन सक्ने छैन। ज्वालाले त्यसका टुसाहरू चाउरिनेछन् अनि परमेश्वरको सासले त्यसलाई उडाएर लैजानेछ। बेकामका कुराहरूमाथि भरोसा गरेर त्यसले आफैलाई धोका नदियोस्, किनभने त्यसले सट्टामा केही पाउने छैन। उसको समयभन्दा पहिले नै उसलाई पूर्ण रूपले चुक्ता गरिनेछ अनि उसका हाँगाहरू सप्रने छैनन्। काँचैमा फल टिपिएका अङ्गुरका बोट जस्तै त्यो हुनेछ। फुलहरू झरेको भद्राक्षको बोट झैँ त्यो हुनेछ, किनभने ईश्वरहीनहरूको समूह सबै बाँझो हुनेछ। घुस मन पराउनेहरूको पालमा आगोले नष्ट हुनेछन्। तिनीहरू कष्ट गर्भधारण गर्छन् र खराबी जन्माउँछन्। तिनीहरूको गर्भहरूले छल रच्दछन्।